साथीहरू, भुन्टी सिरियलमा साँच्चीकै सुकुमायाले गरेका सबै कामबारे भुवनलाई थाहा भइसकेको हो त? साथीहरू, के भुन्टी नभएर सुकुमाया हुन् र उनले हाम्रो परिवार विरुद्ध गरेको काम गैरकानुनी हो भन्ने कुरा भुवनले थाहा पाइसकेका होलान्। अब आउने भागमा के होला त? कथामा के भइरहेको छ? आउनुहोस् आजको एपिसोडको रिभ्यूमा केही जान्ने प्रयास गरौँ। कथामा अहिले अन्त्यतिर आइपुग्दा सुकुमायाले निकै ठूलो बुद्धि लगाएर काम गरिरहेकी छिन्। उनले अब सबै कुरा अन्त्यतिर आइसकेको महसुस गरेकी छिन्। भुन्टीलाई न्याय दिलाउने कुरामा कुनै दुई मत नरहेको भन्दै उनले आफ्ना श्रीमान ओखलेलाई आफू सुरक्षित रहेको बताउँछिन्। सुकुमाया भन्छिन्, म सुरक्षित छु, त्यसैले मैले मेरी मितिनी भुन्टीलाई कुनै पनि हालतमा न्याय दिलाएरै छाड्छु। तपाईँ ढुक्क हुनुहोस्, मैले गरिरहेका यी सबै कुराहरू कसैलाई पनि थाहा हुनुहुँदैन। म न्यायका लागि अघि बढ्दै गर्दा कतिपय मानिसहरूले मेरो खुट्टा तान्न सक्छन्, त्यसैले मैले गरिरहेका सबै कुरा गोप्य राख्नुपर्छ। तर सोही क्रममा भुवनले यी सबै कुरा सुनिरहेका हुन्छन्। यदि भुवनलाई सुकुमायाको वास्तविक उद्देश्य थाहा भयो र उनले भुन्टीको न्यायभन्दा आफ्नो घर परिवार तथा सम्पत्तिको विवादलाई मात्र प्राथमिकता दिए भने कथामा भुन्टीको हार हुने सम्भावना देखिन्छ। किनकि भुन्टीले आफ्नी मितिनी सुकुमायालाई सबै कुरा बताएर आफ्नो अधिकारका लागि लड्न अनुरोध गरेकी थिइन्। सोही अनुसार सुकुमायाले भुन्टीको रूप धारण गरेर यो भूमिका निर्वाह गरिरहेकी छिन्। उता सिरिया, जेरी, बालकुमारी र भीमको भने होस उडिसकेको छ। उनीहरू सम्पत्तिको रजगज आफ्नो हातमा ल्याउन चाहिरहेका थिए, तर सुकुमायाले भुन्टीको रूप धारण गरेर उनीहरूलाई एउटा असली व्यवहार देखाइदिएकी छिन्। एउटी नारीमाथि जबरजस्ती गरिएको अन्याय र विभेदलाई रोक्न सुकुमायाको भूमिका कथामा निकै महत्त्वपूर्ण देखिएको छ। अबको अवस्थामा सुकुमायाको वास्तविकता पर्दाफास हुने सम्भावना पनि उत्तिकै देखिन्छ। यदि भुवनले आफ्नो सम्पत्ति र घरमा भइरहेको विवादलाई सतहमा ल्याउन सुकुमायाको वास्तविकता बाहिर ल्याइदिए भने सुकुमायालाई ठूलो समस्या पर्न सक्छ। भुन्टीलाई न्याय दिलाउने उद्देश्य बोकेर आएकी सुकुमायाको उद्देश्य पूरा हुन अब केही समय मात्र बाँकी देखिन्छ। अदालतमा पनि यही विषयमा पेशी हुँदैछ। पेशीपछि साँच्चीकै यो घरमा कसले न्याय पाउने हो? भूपेन्द्रले न्याय पाउने हुन् कि भुन्टीले न्याय पाउने हुन्? यी सबै कुरा अब निकै रोचक बनेका छन्। अन्तत अदालतले गर्ने फैसलाले नै सबै कुरा स्पष्ट पार्नेछ। त्यसैगरी अर्कोतर्फ भूमिकालाई अस्ट्रेलिया लैजान्छु भनेर लयका मोहनले आज भूमिकाको अवस्था निकै दयनीय बनाइदिएका छन्। भूमिका आज आफ्नै आमासँग समेत खुलेर कुरा गर्न नपाउने अवस्थामा पुगेकी छिन्। कथामा निकै मार्मिक दृश्यहरू पनि देखिएका छन्। विगतका दिनमा भूमिकाले आफ्नी भाउजू भुन्टीको पीडालाई बुझ्न सकेकी थिएनन्, तर आज उनी आफै त्यस्तै पीडाबाट गुज्रिन बाध्य भएकी छिन्। जब भूमिका आफै बुहारी बनेर त्यही घरमा पीडा भोग्न थाल्छिन्, तब उनलाई महसुस हुन्छ आफूले विगतमा कुनै नारीमाथि गरेको अन्याय साँच्चीकै गलत रहेछ। आज त्यही पीडा आफूले पनि भोग्नु परेको छ। भूमिका अहिले त्यो घरमा यसरी काम गर्न बाध्य भएकी छिन्, मानौ कुनै दासले ऋण तिर्नका लागि जबरजस्ती काम गरिरहेको हो। उनले आफ्ना बुबा आमासँग समेत खुलेर कुरा गर्न पाएकी छैनन्। यता बालकुमारीले पनि यो घरमा भइरहेका घटनाहरू देखेर आफू अब यहाँ बस्न लायक छैन भन्ने सोच्न थालेकी छिन्। उनले आफ्नी छोरीको घरमा जाने सोच बनाएकी थिइन्, तर घरको अवस्था र भुन्टीले भोगिरहेको पीडा देखेपछि उनको त्यो सपना पनि चकनाचुर हुने अवस्था देखिएको छ। साथीहरू, कथामा अहिले निकै रोमाञ्चक र भावुक परिवेश सिर्जना भएको छ। आशा गौतमद्वारा निर्देशन तथा निर्माण गरिएको यो भुन्टी सिरियल सुकुमाया टिभीबाट प्रसारण हुँदै आएको छ। हामी आम दर्शकहरूले पनि यस सिरियलबाट निरन्तर मनोरञ्जन लिइरहेका छौँ। मलाई लाग्छ अबको भागमा भुन्टीले न्याय पाउनुपर्छ। यसका लागि सुकुमायाले कुनै पनि हालतमा भुवनलाई आफ्नो पक्षमा राख्न सक्नुपर्छ। यदि भुवनले सुकुमायाको वास्तविकता बाहिर ल्याइदिए भने घरमा ठूलो हलचल मच्चिन सक्छ। तर भुन्टीले आफ्ना सबै तथ्य र प्रमाणहरू अदालतमा प्रस्तुत गर्न सफल भइन् भने अन्तत फैसला उनकै पक्षमा जाने सम्भावना देखिन्छ। साथीहरू, आजको एपिसोडको रिभ्यू यति नै। अब आउने भागमा भुन्टीले न्याय पाउँछिन् कि पाउँदिनन्, सुकुमायाको वास्तविकता भुवनले थाहा पाउँछन् कि पाउँदैनन् र अदालतको फैसला कसको पक्षमा जान्छ भन्ने कुरा हेर्न भने आगामी एपिसोड कुर्नै पर्ने हुन्छ। धन्यवाद। नमस्कार।